गोर्खा प्राइमेरी टिचर्स अर्गनाइजेसन जीपीटीओले राज्य सरकारबाट हालै जारी शून्य विद्यार्थी रहेका विद्यालयका शिक्षकहरूलाई अन्य स्कुलहरूमा ट्रान्सफर गरिने अधिसूचनाको विरोध जनाएको छ। आज जीपीटीओ कालेबुङ जिल्ला सभापति ऐते तामाङले हिजो मात्र गोजमुमो अध्यक्ष विमल गुरुङसित दार्जिलिङमा जीपीटीओको टोलीले भेट गरेर यसबारे विस्तृत छलफल गरे बापत पहाडमा अहिले पनि स्वायत्तता शासन रहेको कारण कोलकाताबाट आएका हरेक आदेशहरू पहाडमा मान्य नहुने दावी गरेका छन्।
हामी गोर्खा प्राथमिक शिक्षक सङ्गठन कालिम्पोङ डिस्ट्रिक्ट कमिटीबाट सानो परिचय। म ऐता तामाङ प्रेसिडेन्ट आज यहाँ उपस्थित छु अनि हाम्रो डिस्ट्रिक्ट कमिटीको महासचिव श्रीमान राजेन थापाज्यू यहाँ हुनुहुन्छ अनि इन्टेन्सिभ सर्कल कोअर्डिनेटरको रूपमा हाम्रो दीपक पराजुली सर यहाँ हुनुहुन्छ अनि अन्य हामी अहिले उपस्थित भएकामा एक्जिक्युटिभ कमिटीहरू आज एउटा प्रमुख विषय लिएर तिनवटा विशेष विषयहरू लिएर त्यसमध्ये एउटा चाहिँ अति प्रमुख छ र त्यो विषय लिएर हामी उपस्थित भएका छौँ। किनभने गोर्खा प्राथमिक शिक्षक सङ्गठन 2007मा खडा भएकोदेखि जातीय मुद्दा, चिनारी, हाम्रो यो पहाड तराई डुवर्सको जुन चाहिँ एउटा छुट्टै इतिहासभित्र रहेको, भूगोलभित्र रहेको जुन चाहिँ माग अहिलेसम्म पुरा भएको छैन, त्यो मागसँग अहिलेसम्म संलिप्त भएर गर्दै आएका छौँ है। र हजारौँ शहीदहरू र हामी बाँच्नेको खुन पसिनाले दर्जनौँ आन्दोलनहरू पश्चात सेन्ट्रल गभर्मेन्ट, स्टेट गभर्मेन्ट र हामी यहाँका स्टेक होल्डरहरूको बिचमा भएर त्रिपक्षीय वार्ताहरू मार्फत दुईवटा अटोनोमी पायौँ हामीले। एउटा डिजिएससी 88 सालमा एकर्ड भएको अनि एउटा चाहिँ 2011मा हामीले जिटिए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन पाएको छौँ। र भारतको सरकारबाट सैकडौँ शहीदहरूको यो बलिदानपछि त्यसलाई मूल्याङ्कन गरेर हामीले एउटा छुट्टै अटोनोमी पाएका छौँ। हाम्रो यहाँको भाषा, संस्कृति, इतिहास, भूगोल हाम्रो केही पनि नमिल्ने हुनाले हामीलाई एउटा छुट्टै प्रान्त चाहिन्छ भन्ने जुन चाहिँ माग थियो, त्यो माग भएर अटोनोमी पाइसकेका छौँ हामीले। तर 2017 पछि कता कता फेरि अटोनोमीहरू तल कलकत्ताबाटै परिचालना भएको, हामीलाई बाउले छुट्याइदिएको यो अटोनोमीमा फेरि तलबाट बाउहरूले नै कन्ट्रोल गरेको कुरामा चाहिँ अलिक हाम्रो असन्तुष्टि जाहेर गर्दै र अस्ति विशेष गरेर हाम्रो हिजो मात्र गोजमुमो अध्यक्ष, हामी गोजमुमोको फ्रन्टल अर्गनाइजेसन भएको कारणले गर्दा सेन्ट्रल कमिटीको एउटा सेन्ट्रली जिटिएभरिको शिक्षकहरूलाई जीपीटीओको सदस्यहरूलाई लिएर एक्जिक्युटिभ कमिटीको मिटिङ भएको थियो हिजो अध्यक्ष विमल गुरुङज्यू उहाँको पार्टी कार्यालय सिंहमारीमा। र त्यसमा एउटा अति संवेदनशील विषय एउटा चाहिँ के भने अस्ति 13 तारिक मैले भने तलबाट परिचालना भएको कुराहरूमा हामी मान्दैनौँ अब भन्ने चाहिँ हाम्रो टेक छ जीपीटीओको। र 13 तारिक अस्ति जुलाईको दिन चाहिँ कमिसनर अफ स्कुल एडुकेसनबाट सिधै हाम्रो माथि तपाईँको चिफ सेक्रेटरी जिटिएलाई एउटा यस्तो अर्डर आयो, जुन चाहिँ अर्डरले चाहिँ यहाँ पाहाडमा भएको स्कुलहरूबाट जिरो एनरोलमेन्ट भएको स्कुलहरू, साथै अरू पनि कम स्टुडेन्ट भएको स्कुलहरू है, त्यहाँबाट चाहिँ टिचरहरू एकदमै यथाशीघ्र ट्रान्सफर गर्नु भन्ने जुन चाहिँ अर्डर आयो नि, र त्यो अर्डरको चाहिँ हामी एकदमै जीपीटीओले चाहिँ यस्तो टेक लिएको छौँ हिजोको सभाले, हामी त्यो अर्डरहरूलाई मान्दै मान्दैनौँ। हाम्रो यहाँ अटोनोमी हुँदाहुँदै, मुख हुँदाहुँदै हामीले नाकले पानी पिउँदैनौँ अथवा हाम्रो अटोनोमीको कुराहरू मान्छौँ हामी। अहिले हाम्रो बोर्डहरू छैन, हाम्रो अटोनोमी भएको यो अब कुरोहरू कतिवटा छैन र तलबाट परिचालना भएको कुराबाट छुटकारा हामीले चाहँदा चाहँदै फेरि किन तलबाट हाम्रो शिक्षक।